उहाँको नाम हो तुलसी देवी पौडेल। यही ठाउँमा 32 वर्ष भयो चिया पसल सञ्चालन गरेको। यो ठाउँमा नेताहरूदेखि लिएर कार्यकर्ता सबैको उपस्थिति हुन्छ। स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अनि माओवादीका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव नेपाल सबैलाई चिया खुवाउनु भएकी।
चिनी कतिको खाने, ठिक्क खाने चिनी कि ठिक्क खाने?
ल अब बजैको चिया पसलमा भर्खरको दिदीले ल्याएर चिया दिनुभयो, उहाँलाई नै हो बजै भन्ने चाहिँ। ल ल है, अब झरप्प सरप्प चिया होइन, यो जाडोमा परासी बजारमा चाहिँ।
ल, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, अहिले म नवलपरासी जिल्लाको रामग्राममा छु। रामग्राममा निकै चर्चित बजैको चिया पसलमा हामी चिया पिउनको लागि आइपुगेका छौँ। आज माघी सङ्क्रान्तिको दिन हामी चाहिँ साथीभाइ मिलेर आगो तापेर रमाइलो गर्दैछौँ। मेरो साथमा हुनुहुन्छ सामाजिक र आर्थिक सेवामा निकै तल्लीन भएर लाग्नुभएको एक होनहार युवा सन्दीपजी, त्यसै गरी मोहन सर हुनुहुन्छ, त्यसै गरी विष्णु सर हुनुहुन्छ र देवेन्द्र सरसँग आज पहिलो भेटमै भिडियोमा कैद भइनु भयो यो सर है। यो हट टु हट कनेक्सन होला जस्तो लाग्यो मलाई होइन। त्यसै गरी हाम्रो बुवा पनि आउनु भएको छ। बुवा नमस्कार, ढोक दिया है। र सन्दीप सर, यो केही बताइदिनुहोस् न यो बजैको चिया पसलको बारेमा।
उहाँको विषयमा कुरा गर्नुपर्दा साँच्चीकै भन्ने हो भने 32 वर्षदेखि उहाँले यो सेवा गर्दै आएको र यो ठाउँ भनेको एउटा अब मिनी, उहाँले अघि भनेअनुसार मिनी संसद भने तापनि एउटा स्पेसल चिया पाउने र सबैको यहाँ कमसेकम यस्तो समय बेलामा आएर यो सेवा सँगसँगै अब अरू कुराहरूलाई पनि एउटा गफगाफकै एउटा थलो पनि हो यो। र त्यो सँगसँगै सबभन्दा मुख्य कुरा भनेको उहाँको स्पेसल एउटा चिया भएको एउटा थलो पनि र 32 वर्षदेखि नै उहाँले यो सेवा चाहिँ दिँदै।
एउटा झुपडी जस्तो देखिन्छ, तर यो झुपडीमा हरेक राजनैतिक दलका मानिसहरू हटाएका छन्, नागरिकहरू हटाएका छन्, सबै आउँछन्, चिया पिउँछन्, कतिले गुलियो कुरा गर्छन्, कतिले तितो कुरा गर्छन्, तर पनि यहाँको चियाले सबैलाई मोहनी लगाएको छ। बाँकी दिदीबाट सुनौँ। दिदी, चियाको चुस्कीसँगै तपाईँको चिया पसलमा तपाईँलाई स्वागत छ।
हजुर हजुर नमस्कार।
यहाँको घर चाहिँ
मेरो यहीँ 3 नम्बर वार्ड ड्राइभर टोल।
डाइभर टोल, यो नवलपरासी जिल्लाको 3 नम्बर वार्ड, रामग्राम नगरपालिका।
हजुर हजुर नगरपालिका।
अनि कहिलेबाट सुरु गर्नुभयो त यो?
यो मैले 49 साल 2049 सालदेखिबाट।
कसरी सुरु गर्नुभएको थियो त्यो चिया पसल सुरु गरौँ?
चिया पसल त सर मैले पहिला सुरुमा पान पसल, अनि पानले चाहिँ नि खर्च नटरेको हुनाले अहिले 25 वर्ष भयो मैले चिया।
चिया पहिला पान पसल चलाउनु,
हजुर हजुर 10 वर्ष पान पसल।
अनि यसरी चिया बेचेर गुजारा चल्दो रहेछ त दिदी?
चल्छ सर, मेहनत गरेपछि चल्छ।
हो।
हजुर।
ए, अनि घरमा को को हुनुहुन्छ?
छोरा छोरी श्रीमान म, छोरीको बिहा गरेर दिएँ, अब बाबु म बुढा 3जना।
ए, अनि छोराछोरी हुर्किसक्नुभयो, बढ्नु, घरजम भइसक्यो होइन?
हजुर भयो भयो भयो
भयो मम्मी यो नगर्नुहोस् भन्नुहुन्न?
भन्छन् बाबुले, तर म गर्छु, सकिन्जेल गर्छु।
हो। अनि सकिन्जेल आफ्नो काम अगाडि बढाउने, चिया पकाउने, बेच्ने होइन?
हजुर हजुर बेच्नु। अनि सर अब अरू हामीसित सम्पत्ति पनि त छैन नि, यही गर्दै आएको गरेरै खाने हो।
तर सम्पत्ति भन्या जमिनको एक टुक्रा मात्रै हो र दिदी, यो धरतीको एक मुठी माटो मात्रै सम्पत्ति होइन नि
हजुर हो हो हो, हुन त तर सम्पत्ति खोज्दो रहेछन् कतिले, तर म सन्तुष्ट छु सर।
होइन? हेर्नुहोस् त, यति धेरै मान्छेहरू छन्, यति धेरै मान्छेहरूले तपाईँको चिया मन पराइदिएका छन् होइन?
हो हो
यहाँ साना ठुला सबै मानिसहरू तपाईँकोमा चिया पिउन आउँछन्।
हजुर। ए मेरो बिहान पत्रकार सम्मेलन हुन्छ होइन, परासी एफएमको सरहरू आउनुहुन्छ, त्यसपछि मर्निङ वाक गर्ने सरहरू आउनुहुन्छ, त्यसपछि हाम्रो पत्रकार सरहरू हरि सर हुनुभयो, अनि त्यहाँबाट मोहन सर हुनुभयो, विनिराम सर हुनुभयो, अनिल यादव हुनुभयो, अब सबै सरहरू आउनुहुन्छ। त्यसपछि नेताहरू पनि आउनुहुन्छ यसमा, अनि लोकल दाजुभाइ श्रम गर्नेदेखि लिएर यहाँ नेता मन्त्रीसम्म आउँछन् मेरो पसलमा।
दिदी, एउटा कुरा सोच्नु भएको छैन, जस्तो तपाईँले सम्पत्ति छैन भन्नुभयो होइन, तर हेर्नुहोस् त, सम्पत्ति भएकादेखि नभएकाहरू पनि यही यो खरले नै हो छाएको।
हजुर तर सम्पत्ति झुप्रीमा। हजुर हजुर यही हो सर, यस्तै।
यो खरले छाएको टहरा मुनि चिया खान आउँदो रहेछ नि त, पिउन आउँदो रहेछ नि त।
हजुर आउँछन् सर।
यहाँभन्दा ठुलो अरू के हुन्छ सम्पत्ति भन्नुहोस् त?
केही छैन, त्यही भएर त म खुसी भएर 32 सालदेखिबाट यहाँ समय बिताएर बसिरहेको छु नि, यही खुसीमा रमाएर।
खुसीमा रमायो।
हजुर,
खुसी हुन जान्नु पर्दो रहेछ।
जान्नुपर्छ।
तर मान्छेहरू भन्छन् नि, काम मैले भने जस्तो पाइनँ, सानो काम भयो, म खुसी हुन सकिनँ भन्छन् नि।
नाइ नाइ, मलाई यसैमा एकदम सन्तुष्ट, यसैमा म खुसी।
हो,
यहाँभन्दा मैले अरू प्रगति अब गरेँ भने नि गरेन भने दुईवटा नानी बाबुलाई पढाएँ, ब्याचलर गराएँ, अहिले चिया बेचेर अहिले बाबु यहाँ अदालतमा काम गर्छन्, लेखापढी गर्छन्, अनि ल पनि पढ्दैछन् बुटवलमा।
चिया बेचेर। हजुर, ए ल पनि पर्दैन,
हजुर, नानीलाई ब्याचलर गराएर बिहा गरेर दिएर दुईवटा नानी पनि छन् मेरो नातिनी।
नातिनी पनि हुनुहुन्छ।
त्यही भएर त बजै भएको नि त।
तपाईँलाई त सुरुदेखि नै बजै भन्थे कि क्या हो?
म त सानै, म बिहा गरेर आएको सर यहाँ 22 वर्षको उमेरबाट मैले यो पान पसल गरेको।
हजुर,
अहिले 52-53को भएँ, जिन्दगी नै यही दोकानमै गयो मेरो, गयो, अब जान्छ।
हजुर। ए भनेपछि तपाईँलाई पहिलादेखि नै बजै भन्न थाले।
पहिल्यैबाट मेरो बच्चा पेटमा थियो त्यति बेलाबाटै बजै।
भाग्यमानी, यस्तो नाम त सीमित मान्छेहरूले मात्रै पाउँछन्।
हजुर, हो हजुर,
एउटा नाताले बजै भन्नु र मायाले बजै भन्नुमा त कति फरक पर्दो रहेछ दिदी?
हो हो सर, हो।
फरक पार्छ बजै भन्दा?
नाइ सर, म त खुसी हुन्छु।
नै त्यही त, कस्तो खुसी लाग्छ, कस्तो आनन्द
मैले नि नराम्रो शब्द नबोल्नु, राम्रो प्रेमले बजै भन्नुहोस्, म एकदम खुसी छु।
हो।
सबजना दाजुभाइलाई त्यही भन्छु मैले, बजै।
भनेपछि हजुरको सम्पत्ति भनेको बजै। अनि नेताहरू पनि आउँछन्, कस्ता कुरा गर्छन् नेता आएर?
ए सबै आउनुहुन्छ, राम्रै गर्नुहुन्छ, जे जे देशमा चले त्यही त्यही कुरा गर्नुहुन्छ,
भनेपछि सबै तपाईँलाई थाहा हुन्छ।
सबै थाहा हुन्छ।
अनि ती नेताहरूका कुरा सुन्दाखेरि नि यो देश बनाउँछन् जस्तो लाग्छ कि है गफै मात्रै गर्ने हुन् जस्तो लाग्छ?
हजुर, होइन सर, अब गफ गर्न नै देश त अब ठुलै नेताले बिगारेका छन्, अब साना नेताले के गर्नु?
हो।
ठुलै नेताले बिगारे, साना नेताले त के गर्ने त होइन।
ठुला नेता तपाईँकोमा चिया पिउन आयो भने केही भनौँला जस्तो लाग्दैन?
लाग्छ गिरिजा प्रसाद सर आउनु थियो के चिया खुवाएँ, केही कुरा राख्नै पाइनँ। माधव प्रसाद नेपाल आउनुभयो उहाँलाई पनि चिया खुवाएँ, प्रचण्ड सर आउनुभयो उहाँलाई पनि चिया खुवाएँ, तर कुरा राख्न पाएन।
ए
म बिजी भएँ यहाँ चिया पकाउन, कुरा राख्नै पाएन।
के कुरा राख्नु मन थियो नि?
केही कुरा राख्थेँ नि सर अलि, अब देशलाई राम्रो गर्न पर्यो, सपार्न पर्यो, जनताले दुःख पाएछन्, राम्रो गर्न पर्यो भन्थेँ, अब भन्नै पाएन। गिरिजा प्रसाद सर गइहाल्नु भयो, अब कोसित माधव नेपाल सर आउँदै आउनुहुन्न, काठमाडौँ अब बुटवल कता आउनुहुन्छ सर, म चिया बेचेर कहीँ फुर्सदै पाउँदिनँ उहाँहरूलाई भेट्न जान।
काठमाडौँ जाने फुर्सद छैन, तर तपाईँको आवाज चाहिँ सुन्नु पर्यो, देश राम्रो बनाउनुहोस्, झगडा नगर्नुहोस्, मिल्नुहोस्, यही भन्नु चाहनुहुन्छ।
छैन छैन, हो हो मिल्नु। हजुर हजुर
यसो यो पसललाई चाहिँ ठुलो बनाम होइन, यसो सटरहरू तान्ने झार्ने खालको, ए अनि यो सिसाको बनाम, मतलब अहिलेको जमानामा मान्छेले भन्छन् नि अलि राम्रो बनाउन पाए हुन्थ्यो होइन, चिटिक्क पार्नु पाए हुन्थ्यो भन्छन् नि।
हजुर, छ सर, सटर हो छ नि भन्नुहुन्छ सरहरूले, यहाँ दाजुभाइहरूले। हो, यस्तै गुजारा चले यस्तै चल्छ,
यो चियामा के जादु छ हो, के मिसाउनुहुन्छ तपाईँले?
केही छैन। दुध छ, चिनी चियापत्ती छ, दुध राम्रो भयो भने अलिअलि पानी पनि मिलाउँछु, अब यस्तै छ।
अनि के अरे केही मिसाउनुहुन्छ त यसमा मिठो गराउन?
छैन सर, प्रेमले बोल्छु दाजुभाइहरूसित, त्यति हो मिठो।
हजुर। ए यो चिया मिठो बनाउन के गर्नुपर्छ लौ त भनिदिनुहोस् त।
अब यो चिया मिठो बनाउन सर, अब कसरी मिठो बनाउने, अब पकाउँदा पकाउँदै मिठो हुन्छ।
हजुर, यो धेरै बेर पकाएर मिठो हुन्छ कि
सबै कुरा मिलाउनु पर्यो नि त सर।
भनेपछि त्यो जे जे गोप्य कुरा हो त्यो भन्न भएन, अरूले पनि सिक्छन् होइन।
होइन सर, मैले अब जस्तो अब आफूलाई अब मलाई नि मिठो चिया चाहिन्छ सर, हेर्नु है, जस्तो आफूले खान्छु त्यस्तै हजुरहरूलाई नि खुवाउन मन लाग्छ।
दिदी यो कामलाई सानो ठुलो भनेको सुन्नुहुन्छ अरू मान्छेहरूले?
भन्छन् सर, भन्छन्,
के लाग्छ नि तपाईँलाई, काम सानो ठुलो हुन्छ दिदी?
हुँदैन, अब के गर्ने, अब ए यस्तो चिया बेचेर बचेको तँ जस्तो यस्तो मान्छेले, यति टाटो बाटो मान्छेले भन्छन् सर, तर मलाई एकदम यही खुसी लाग्छ।
भन्नेका पछाडि लागेर नहुँदो रहेछ होइन?
मलाई त होटेलको पनि गर भनेर भन्नुभयो विद्युतको सरहरूले, 50,000 लगाइदिन्छौँ गर्नु भने, तर मैले आँटेँ। ऋण लिएर के गर्ने, आफ्नो जति आफ्नो पुँजीमा जति छ त्यतिमा रमाउनु।
बच्चालाई पढाउनु भयो, हुर्काउनु भयो, घर व्यवहार राम्रै चलेको छ, नाति नातिना भइसके, चाडबाडमा बोलाएर टिका लगाइदिन दक्षिणा दिँदा कसै मागम भन्न परेको छैन, सबै समाजका हरेक वर्गका मान्छेहरूसित भेटघाट भएको छ, चिनजान भएको छ, बजै भनेका छन्, नमस्कार गरेका छन्, आफूले पनि नमस्कार गर्न पाइएको छ।
छ सर, छ भयो, छैन सर, छैन। हजुर सर, हो, हजुर, पाइएछ, पाइएछ सर।
मलाई खुसी यही लाग्छ।
जिन्दगी यसो सोच्ने हो भने यही छाप्रोमा पनि खुसी भएर बिताउन सकिँदो रहेछ है।
सकिन्छ सकिन्छ सर। महलमा पनि त्यस्तै हो, झुप्रोमा पनि यस्तै हो,
महलमा पनि त्यस्तै हो, झुप्रोमा पनि यस्तै।
झुप्रोमा पनि यस्तै
कहिलेकाहीँ पानी पर्दा समस्या हुँदैन?
हुँदैन सर। माथि टिन हालेछु, छाना बनाउँछु, प्लास्टिक ल्याएर हाल्छु।
अनि यो आन्दोलनका बेला तपाईँलाई बन्द गर भन्दै आउँछन् कि नै?
आउनुभयो दाजुभाइहरूले, बन्द पनि गराउनु भयो, उहाँहरूले आन्दोलन पनि गर्नुभयो, उहाँहरूलाई चिया पानी पनि खुवाएर पठाएँ।
ए
मेरो दोकान बन्द गराउनलाई एकदम हजुरले बन्द गर्नुहोस्, सेवा पनि गर्नुहोस् भनेर भन्नुभयो, मैले गरेँ। पानी पनि खुलाएँ, चिया पनि खुलाएँ, बन्द पनि गरेँ, आन्दोलनमा पनि हिँड्न पऱ्यो पनि हिँडेँ है, तर सेवा दिन मैले छोडिनँ
साँच्चै दिदी, यो कहिलेसम्म चलाउँछु जस्तो लाग्छ नि तपाईँलाई?
सर। अब भगवान्ले हात नथापिन्जेलसम्म।
यसैलाई निरन्तरता दिने, केही यस्तो गर्न पाए हुन्थ्यो भन्ने जिन्दगीमा त्यस्तो केही रहरहरू छैन?
हजुर हजुर। छैन छैन सर, छैन। अब एउटा बाबुको बिहा गर्न छ सर, इच्छा त्यही एउटा बिहा गरिदिन पाएँ, एउटा बुहारी भित्राउन पाएँ, अनि त्यसो
हजुर, उहाँ पैसा लियो।
त्यसै।
अनि भोलि बुहारी आएर नगर्नुहोस् भयो आमा भने के गर्नुहुन्छ?
नै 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 सकिन्जेल गर्छु, किन हात पसार्ने सर बुहारीसित।
यो त यस्तो हो नि दिदी, तपाईँ आधुनिक बुहारी हुन् या आधुनिक पुस्ताका छोराछोरी हुन्, सबैको लागि एउटा प्रेरणाको दियो हुनुहुन्छ तपाईँ।
हो हो, हजुर हजुर,
काम सानो ठुलो हुन्न, सानो ठाउँबाट पनि ठुलो परिवारमा खुसी लिएर जान सकिन्छ भन्ने त होइन, हामीले तपाईँको जिन्दगीबाट पढ्न पायौँ।
सकिन्छ सकिन्छ, हजुर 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 सर।
अरू केही छ भने भन्नुहोस् यता हेरेर, होइन?
छैन सर, म त अब एकदम पहिला सुरुमा त मजदुरी गरेको मान्छे पनि हो सर।
मजदुरी गर्नुभएको।
हजुर, मजदुरी यही हल बनाउँदा यहाँबाट इँटा बालुवा लगाएर यही हलमा काम पनि गरेको सर।
ए, यो पुरानो चलचित्र भवनमा काम गर्नु।
हजुर, काम पनि गरेको। 15 रुपियाँ ज्याला थियो, 9 महिनाको नानी थियो मेरो पेटमा। त्यस्तो गरेर अनि म अब भएन भनेर अनि मैले पसल गरेको सर। मेरो 22 चोटि चोरी भयो सर यो पसल।
यही सानो पसलबाट।
हजुर, 22 चोटि चोरी भयो, तर पनि मैले हिम्मत हारेन।
दिदी देख्दा सानो छ, तपाईँलाई त निकै ठुलो भव्य पसल जस्तो लाग्छ होला है?
हजुर, मलाई यस्तो छ नि सर, मैले समय बहुत दिन्छु नि मैले पसलमा, कहीँ जान्न हेर्नु, यसो माइतीमा केही पर्यो भने जान्छु, नत्र ए जतिखेर नि बन्द गर्ने हिँड्ने गर्दैन सर। एकदम समय निरन्तर, गर्मी पानी जाडो मैले सर एकदम नियन्त्रण गरेर त्यो पसललाई यति उ गरेछु। यस्तै गर्ने भने त कुनै पनि दिदीबहिनी विदेश जानु पनि पर्दैन होइन, गरेर खाम भन्यो भने जे पनि हुन्छ कि सर हेर्नु। तर मैले यताउता मन डुलाएन कि, ठुलो पुँजी अब हामीसित पुँजी पनि त चाहियो नि, पुँजी पनि थिएन, गर्दै जाँदा हुँदो रहेछ कि सर हेर्नु, गर्नुपर्छ। म त सङ्घर्ष गर्ने महिलाहरूलाई धन्यवाद दिन्छु।
गर्नुपर्छ।
ए उडेर पैसा देख्यो भने मात्तिनी, नहुँदा आत्तिनी महिलालाई मैले महिला भन्छु। मेरो श्रीमान पनि बहुत सोझो हुनुहुन्छ, बहुत मेहनती हुनुहुन्छ सर मेरो श्रीमान।
ए
हामी श्रीमान दुईवटा बुढाबुढीले नै गरेर यहाँसम्म आएको हो कि सर।
हो त, यस्तो हँसिली हुनुहुन्छ, तपाईँको फेस देख्दै यो पसलले तपाईँलाई धेरै कुरा पुर्याएको छ भन्ने बुझियो होइन?
हजुर सर, हजुर।
अनि 9 महिनाको बच्चा,
सबैले माया गर्नुहुन्छ नि सर मलाई यहाँ परासीको दाजुभाइहरूले। कसैको नराम्रो पनि होला, उधारो 2-2.5-3 लाख उधारो गर्छ सर।
चिया मात्रै 2.5-3 लाख उधारो,
हजुर सर, हजुर, त्यति पैसा उधारो जाँदा नि मैले कसैलाई पनि नराम्रो भन्दैन सर। हेर्नु दुःख
आमामा यो त अति भयो दिदी। हेर्नुहोस् त, एक कप चिया खाएर त्यो थप्दै थप्दै गएर हो त होइन?
अरूभन्दा नि कति मिहिनेत गर्छु भन्नु नि, 5 बजी बिहान आएर जुठो धोएर होइन, एकदम बाहुनको बच्चा हो नि सर हेर्नु।
हो हो
तर मलाई दुःख के लाग्छ, आज हजुरसित पैसा छैन सर, मैले हजुरको इच्छा बुझेँ, यत्रो साथीभाइलाई ल्याएर चिया खुवाउनु भयो, मैले इज्जतले सब पैसा दिनु भन्न सकिनँ होइन,
हो हजुर
मैले व्यक्ति भने होइन नि होइन। अनि सर हजुरको लागि मैले टोक्ने भने त हजुर भोलिबाट आउनुहुन्न नि सर, होइन र? मैले इज्जत गर्छु, ओहो बिचरा सर बस घरमा बिर्सियो होला, होला भोलि त दिनु होला नि भनेर मैले एउटा आशा राखेको हुन्छु नि। त्यो आशामा ए भोलि आउने पनि ल है भएन, पर्सि आउने पनि ल है भएन, मैले हजुरको इज्जत बुझ्छु भने हजुरले पनि मेरो दुःख बुझिदिनु पर्यो नि। मैले यही सुझाव दिन्छु कि कतिपय मान्छेलाई कि
भनेपछि यो त धेरै जसो त्यो राजनीति गर्ने मान्छेले त्यस्तो गर्छन् क्या
सानो व्यक्तिगत सबै छन् सर।
है, नेताहरूको पनि छ बाँकी।
दुःख यो लाग्छ कि सर, म एउटा महिलाले सङ्घर्ष गरेर बालबच्चा पाल्ने, तर दुई चारजना दाजुभाइ गतिलो हुनुहुन्छ र मेरो यो रोजीरोटी चलेको।
यस्तो हो नि त दिदी, हामीले भगवान् छन् भनेर मान्छौँ होइन, अरूलाई ठगेको, अरूलाई दुःख दिएर खाएको त त्यो पचाउन गाह्रै पर्छ, कुनै न कुनै तरिकाले भगवान्ले सजाय दिन्छ।
हजुर हो, गाह्रै पर्छ दिन्छ।
हिजो 9 महिनाको बच्चा पेटमा हुँदा तपाईँले यही हलमा काम गर्नुभयो, ढुङ्गा बोक्नुभयो, बालुवा बोक्नुभयो, तर त्यति बेला काम गर्नेहरू विदेशतिर पुगे होला, कता कता पुगे होला।
हो
तपाईँ त्यसैको अगाडिपट्टि चाहिँ यही सानो पसलमा संसार सिर्जना गर्नुभयो।
हजुर हजुर 1000 लगानी लगाएर बसेको सर मैले। त्यही नि एक हप्तामा चोरी भयो, त्यो लगानी पनि भ्याइयो। अनि फेरि मजुरी गर्न थालेँ, पुँजी त लगाउनु पर्यो। अनि पुँजी लगाएँ, हप्ता भएपछि बुढो मेरो पैसा मिलाएर फेरि दोकान गरेँ सर।
अनि दिनमा कति कप चिया बेच्नुहुन्छ?
सर यति नै भन्ने हुन्न सर, दाइ यति नै भन्ने हुन्न सर। हेर्नु व्यापार हो, अब साउने भेल झैँ कहिले धेरै हुन्छ कहिले हुँदैन।
कति धेरै भएको कति जति हुन्छ नि?
धेरै भयो भनेको 10 लिटर दुध बेच्छु, भएन आज कति भएन नि 10 लिटर दुध बेच्छु।
10 लिटर। 10 लिटर दुध। यस्तो हुँदैन दिदी, चिया पसल चलाएँ, मलाई यस्तो रहर लाग्थ्यो, लाउन मन लाग्थ्यो, खान मन लाग्थ्यो, पुगेन भन्ने छैन।
नै नै सर, नै नै। ए आजकल त छोराले जे भने त्यही ल्याइदिन्छन्, छोरी छन्, छोरीले। मलाई दुःख केही कुराको छैन, रोग नलाओस्, हजुरहरूलाई चिया खुवाइराख्न पाऊँ, त्यही छ मेरो।
दुःख केही छ। ल हजुरको चिनी पनि एकदमै कन्ट्रोल गर्नुहुने रहेछ होइन?
हजुर
हजुरको चियाले कसैलाई पनि गुलियो रोग नलागोस् होइन? यस्तै मिठो चिया खुवाउनुहोस्, मान्छेलाई स्वस्थ बनाउनुहोस्।
हजुर
खान नजान्ने हो भने ग्यास्ट्रिक हुने हो, खान नजान्ने हो भने रोग लाग्ने हो, यो कुरा पनि सिकाउनु होला।
गाँठी रोग लाग्ने हो। हस्
तपाईँ हँसिली हुनुहुन्छ, तपाईँ हाँसेको, तपाईँ खुसी भएको देखेर हामी पनि थप खुसी हुन पाऊँ।
हजुर हजुर
दिदी हजुरलाई धन्यवाद। ल है, यो तपाईँसँग बोलेको मैले युट्युबमा राख्छु नि है।
हस् नमस्कार, हस् हस् धन्यवाद, हस् धन्यवाद।
हस् ल।
खालको अलिकति
यसमा चिनी हालेको हो कि नहालेको?
एकदम कम।
कम होइन, यो त मजाको छ त चिया। ल तपाईँहरू पनि परासी बजारमा आउनुभयो भने बजैको चिया पसलमा आउन नबिर्सनु होला है।